देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
दिजूलाई स्वागत छ लाइट नेपाल अनलाइनमा।
धन्यवाद।
तीज लागेसँगै अब तीजका रौनकहरू बढ्दै जान्छ। पहिला त तीज आउनुभन्दा केही दिन अगाडि मात्रै मनाइन्थ्यो हजुरहरूको पालामा, अब अहिले त महिनौदेखि मनाउन थालिएको छ होइन, लगभग 1-2 महिना अगाडिदेखि मनाउन थालिन्छ।
हो हो हो, यो
त्यो बेलाको तीज र अहिलेको तीजको भाका, गीत, शब्दहरूमा कतिको फरक पाउनु भएको छ?
धेरै छ, जमिन आसमान फरक छ। त्यो बेलामा अब हाम्रो चेलीबेटीले आफ्नो दुःख दर्द पोखेर होइन, अब त्यस्तो गीतहरू आफ्नो दुःख व्यक्त गर्थ्यो गीतको माध्यमबाट होइन। आफूलाई वर्ष दिनभरि के पीडा भइरहेको थियो त्यो चाहिँ गीतको माध्यमबाट आफ्नो जसले पीडा दिइराखेको थियो त्यो गीतको माध्यमबाट साहित्यिक किसिमले व्यक्त गर्ने थियो। त्यो बेलामा तीज भनेपछि यो तीज भन्ने चाड नै एउटा नारी स्वतन्त्रता दिवस जस्तै एक किसिमको हुन त यो चाहिँ नि हाम्रो शिव पार्वतीलाई सम्झेर यो भगवानसँग भक्तिसँग सम्बन्धित छ यो पर्व हामी महिला जातिलाई होइन। र त्यस बेला चाहिँ नि त्यसरी गाइन्थ्यो। अब यातायात पनि थिएन, टाढा माइती हुन्थ्यो होइन, नौ डाँडा काटेर बिहाबारी हुन्थ्यो। त्यहाँबाट आफ्नो माइती सम्झेर बिलौना गरेर चरालाई भन्थ्यो कि मेरो खबर लग्दे चरा।
दिजु, त्यो बेलाको गीतको भाकाहरू धेरै चर्चित थियो। चन्द्रकला शाह भनेपछि मध्यपश्चिम मात्रै होइन, देशभरिकै लोकगीतमा र तीजका गीतहरूमा हजुरको आवाज नभएको गीतै हुँदैन थियो र म्युजिक नेपालले बारम्बार निकाली पनि रहन्थ्यो। यसपालि हजुरको गीत निस्क्यो कि निस्केन?
यसपालि निस्क्यो एउटा गीत निकाले हो।
हजुर, एउटा गीत अहिले आएको नयाँ भाकामा निकाल्छ्यो कि त्यही पुरानो भाकामा?
हजुर, होइन, अहिले नयाँ भाकामा निकालेको छ। नयाँ भन्नाले भाका त हेर्नुहोस्, अब स्रष्टाले सृजना गर्ने हो, जै उहिले पनि पहिले पनि सृजना नै गर्ने हो होइन, मान्छेले नै सृजना गर्ने हो। तर त्यस बेलामा जुन जसले निकाल्नुभयो उहाँ चाहिँ अलिखित हुनुभयो, उहाँको लेखाजोखा कसैले राखिदिएन। त्यस बेलामा यस्तो प्रविधि थिएन, राख्ने केही थिएन। आजभन्दा करिब 70 वर्ष अगाडि त हाम्रो केही पनि त थिएन नि। पछि पछि रेडियो नेपाल आयो, रेकर्ड हुने भयो, त्यहाँबाट राख्ने सम्वर्धन गर्ने आयो। त्योभन्दा अगाडिका जुन हाम्रा अग्रज पूर्वज स्रष्टाहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ नि अलिखित कलाकार, उहाँलाई नमन गर्छु म, शिर निहुराउँछु। उहाँहरूले छोडेर गएका थुप्रै भाकाहरू थिए। सायद हामीले ती नै एक लाइन भाका जुन एक माथिको एउटा लाइन भाकालाई त्यसलाई चाहिँ नि हामीले कसरी गर्ने त भनेर त्यसलाई उ गरेर हामीले चाहिँ गर्थ्यौँ होइन। त्यसलाई चाहिँ नबिगारिकन गर्थ्यौँ भने अहिले चाहिँ नि अलिकति अब विकासको जमाना हो होइन, अहिले विकाससँग गइरहेछ होइन। त्यस कारणले विकासमा अवरोध चाहिँ नि पुर्याउने होइन, तर विकासै गर्ने भन्दा पनि आफ्नो संस्कृतिलाई जोगाएर राख्नुपर्छ। पहिलेका जुन स्रष्टाले अलिखित स्रष्टाले रचेर जानुभएको थियो त्यसलाई संरक्षण गर्दै अहिलेका गीतहरू पनि राम्रा छन्। नराम्रो भनेर त कसैले सिर्जना गर्ने नै होइन, सिर्जना नै राम्रो लागि हो र भइराखेको छ। जे होस् तीजको मर्म र मौलिकतालाई मास्न हुँदैन, राम्रै छ।
तर अहिलेको गीतहरूमा हजुरहरूले गाउने जुन शब्द, जुन भावहरू झल्किन्थ्यो, जुन सुन्दाखेरि पनि मर्मस्पर्शी, हृदयस्पर्शी हुन्थ्यो, तर ती शब्दहरू, ती शैलीहरू अब आउन छाडिसके। अहिलेका गीतहरू लोकगीत र रत्यौली पाराका गीतहरू बन्न थाले।
जस्तै
हजुरहरू जस्तो स्रष्टाले यो गीतहरूलाई कसरी हेर्नु भएको छ?
होइन, अब हेर्ने यसरी हुन्छ।
मिडियाले खास त मिडियाको काम हो यो गर्ने संरक्षण। अब मिडियाको चलन आएपछि पहिलेका भाकालाई सम्वर्धन गरेर त्यसलाई संरक्षण गरेर ती भाका मात्रै बजाइदिने एउटा तिनी पहिलेका भाकाहरूलाई बजाउने एउटा च्यानल भइदिरह्यो भने त्यो बाँचिरहन्छ नि। अब अहिलेकालाई पनि यसो नगर त भन्न हुँदैन। सङ्गीतमा लागेको अत्यन्तै राम्रो कुरा हो। सङ्गीतमा लागेको मान्छे कहिले पनि कुमार्गमा जाँदैन, सुमार्गमा गइराखेको हुन्छ, त्यो खुसीको कुरा हो। तर त्यो विकासको सँगसँगै जगेर्ना सम्वर्धन पनि पुराना चिजहरूलाई पनि सम्वर्धन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब अहिले दाजु र बहिनी के अरे केटा र केटीले गीत गाउन हुन्न भन्ने धेरै जसोको मान्यता छ, त्यो सत्य कुरा पनि हो। पहिले हाम्रो दिदी बहिनी चेलीबेटीले मात्रै तीजमा गीत गाउने हो। त्यस बेला पनि अझ भगवानको शिव पार्वतीको आराधना गरेर त्यस्तो गरेर गीत गाउने चलन थियो। भक्तिभावका गीत गाउने चलन थियो। दिनभरि पूजा व्रत बसेर बेलुका पूजापाठ गर्ने चलन थियो। तिनी चाहिँ नि अब अलिअलि कटौती हुँदै गएर अब आफ्नै किसिमले सङ्गीतमा रमाएको छ, त्यो पनि आफ्नो किसिम हो। र अब यसो भन्नाले तीजलाई चाहिँ नि तीज भन्ने शब्द र बरीलाई भन्ने शब्द मात्रै राखेर हुँदैन, भाका पनि जीवित राख्नुपर्छ। मेरो
अब धेरै भयो पुराना गीतका पुराना भाकाहरू हामीहरूले यो नयाँ पुस्ताले नयाँ पिँढीले सुनेकै छैनन्। हजुरबाट त्यो एक दुईवटा गीतहरूको पुराना भाकाहरूलाई जुन मिठास भएको छ त्यसलाई अलिकति सुनाइदिनुहोस् न।
जस्तै हाम्रो पहिले पुरानो चेलीबेटीलाई त जस्तै घर भन्दा माइतै नै रमाइलो लाग्छ, किनभने त्यस बेलाको बेलामा अहिलेको जस्तो सुख सुविधा केही छैन। अर्काको घरमा पराई घरमा गएपछि चेलीले त बिरानै लाग्छ। एउटामा गीत गाइदिन्छु है त्यसमा। माइतै रमाइलो के घरै रमाइलो, चरी भर र बाबाज्यूका धौले घर माइतै रमाइलो, चरी भर र बाबाज्यूका धौले घर माइतै रमाइलो। वल्ला घरकी साइली माइली पल्ला घरकी ठुली, तीजका चिल्ले खाजा खाउला मिली जुली, माइतै रमाइलो के घरै रमाइलो, चरी भर र बाबाज्यूका धौले घर माइतै रमाइलो, पटम भर र बाबाज्यूका धौले घर माइतै रमाइलो। यसरी गाइन्थ्यो।
हजुर, अब तीजमा अन्तमा यो विशेष गरी विदेशमा रहने नेपाली चेलीहरू हुनुहुन्छ, उहाँहरूको लागि तीजको सन्देश।
विदेशमा बसेका सम्पूर्ण महिलाहरूलाई मेरो यो 2074 सालको मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, सौभाग्यवती रहोस् भनेर मेरो शुभकामना छ। यहाँहरूको चाहिँ नि सबै उत्तरोत्तर प्रगति होस्। विदेशमा बसेर पनि आफ्नो स्वदेशको संस्कृतिलाई नबिर्सेर तपाईँहरू रमाइरहनु भएको छ, रमाउनु होला। यही मेरो म चन्द्रकला शाहको तर्फबाट मेरो हार्दिक मङ्गलमय शुभकामना छ। र मैले अहिले यसपालि यो तीजमा को खाने दर अनदी पुवा, को खाने आलु र तामा बरीलाई, उहिलेको दर सेलपुरी खिर, अहिले त पिज्जा र मोमो बरीलाई भन्ने एउटा गीत ल्याएकी छु, त्यो हेरिदिनु होला।
हस्, thank you दिजु।